नमस्ते सम्पूर्ण मेरो युट्युबमा जोडिनु भएको साथीहरूलाई। आजको भिडियो चाहिँ अलिकति इम्पोर्टेन्ट छ, एकदमै मजासँगले हेरिदिनु होला, तपाईँ समय मिलाएर हेर्नुहोस्। यो मेरो लागि भन्दा पनि यो तपाईँहरूको लागि हो। विशेष गरेर चाहिँ अलिक मजाले सुन्नु होला है। तपाईँको वर्ष चाहिँ मैले यहाँनिर यो वर्षमा 2026मा ग्रह भएको मैले अस्ति चाहिँ तपाईँहरूलाई मात्रै भनेको थिएँ। यो बाघ वर्ग अलि कतिजना नयाँ साथीहरू जोडिनु भएको छ, त्यस कारणले है मैले अस्ति चाहिँ तपाईँहरूलाई यो मुसा वर्ग अनि बाघ वर्ग अनि खरायो वर्ग, घोडा वर्ग, चरा वर्ग र कुकुर वर्गलाई चाहिँ ग्रह छ भनेको थिएँ। त्यो चाहिँ कुन कुन वर्षमा पर्छ, कुन कुन वर्षको मान्छेहरू हो भनेर चाहिँ मैले भनेको थिएन। अब यसमा चाहिँ फरक फरक किसिमको चाहिँ पूजाआजाहरू हुन्छ र फरक फरक किसिमको ग्रहहरू छन्। त्यसमध्येमा यो लोकेक रङ्केक पनि भन्छ। लोकेक भने एकदम वर्षै बाधा भएको चाहिँ घोडा वर्गलाई पर्छ यो 2026 भरि। त्यस पछाडि थुन्चुम भनेर सप्तकुने ग्रह, थुन्चुम भन्नाले चाहिँ पाँचौँ र नौको ग्रह भनेर पनि बुझ्दा मिल्छ। त्यो चाहिँ बाघ वर्गलाई परेको छ है। अनि यो खरायो वर्ग र चरा वर्गलाई चाहिँ चतुर्घात ग्रह परेको छ। त्यस पछाडि 7.5को भनौँ न, 7को ग्रह धुन्चुर भन्नाले चाहिँ यो चाहिँ छुवा मुसा वर्गलाई परेको छ। त्यस कारणले कुन कुन वर्गलाई चाहिँ हो, कुन कुन वर्षमा पर्छ यो भएको भनेर चाहिँ मेरो चाहिँ युट्युबमा पोहोर सालभन्दा एकदमै धेरै साथीहरू जोडिनु भएको छ, नयाँ हुनुहुन्छ होला। त्यस कारणले मैले त्यो पोहोर सालको भिडियो पनि तपाईँले हेर्नुभयो भने ठिक छ, हेर्नु भएन भने त्यसमा मैले चाहिँ नहेर्ने साथीहरूको लागि यो यसमा प्लस गर्दै भनेको छु। यो चाहिँ एकदम इम्पोर्टेन्ट हो अनि यो भिडियो चाहिँ मजाले हेर्नु होला। अनि यसमा जसको वर्ग परेको छ उहाँहरूले मात्रै मलाई भर्सक चाहिँ कन्ट्याक्ट गर्नु होला है। भर्सक अरूले पनि गर्दा चाहिँ मिल्छ, भनेको यो हेरिदिनुहोस् भनेर चाहिँ धेरैजनाले मेसेजहरू पठाइरहनु भएको हुन्छ। अनि त्यसमा कतिजनाले चाहिँ नम्बर सम्बन्धी मात्रै पनि भन्नुभएको छ, नम्बर पर्छ कि पर्दैन हेरिदिनुहोस् न यो 26मा मात्रै भन्नुभएको छ। त्यस्तै मात्र चाहिँ हेर्न मिल्दैन है। त्यो मात्रै चाहिँ अब योग कस्तो परेको छ, योग अनुसारले फरक पर्छ। कुनै धन लाभ हुने खालको योग पर्न सक्छ, तर योग पर्छ भन्दैमा पैसै मात्रै कमिन्छ भन्ने होइन। तपाईँ स्वास्थ्य रहनुभयो, तपाईँको कमाउनु भएको खर्चहरू वेस्ट भएन, खर्च भएन भने पनि तपाईँले कमाउनु जति कमाउनुहुन्छ त्यो बचत भयो भने पनि त्यसलाई पनि हामीले इन्कमै हो भनेर जोडिनुपर्छ। जस्तै घर परिवारमा दुख बिमार भएन भने यो पनि हाम्रो इन्कमै हो भनेर बुझ्नुपर्छ। तर कतिले चाहिँ गलत तरिकाले पनि बुझ्दो रहेछ, त्यसरी नबुझिदिनु होला। अब जसले यसमा विश्वास गर्नुभएको छ, अब पोहोर साल पनि धेरैजनाको हेऱ्यो, अब कतिजनासँग मेरो चिनजान पनि छैन होइन, यो वाट्सएप मार्फतै हेऱ्यो। अनि तपाईँहरूलाई मैले गर्नुहोस्, तपाईँहरूले सम्बन्धित ठाउँमा पूजाआजा गर्नुहोस् भनेर कतिले गर्नुभयो भएन त्यो तपाईँहरूमै भर पर्छ। अब गर्नुभयो भने त राम्रो हो, गर्नु भएन भने पनि अब यो गर्न सबैभन्दा राम्रो चाहिँ मैले गर्नु राम्रो हुन्छ। अनि यो आज चाहिँ कुन कुन वर्षलाई यो ग्रह पर्दैछ त यो अब 2026मा चाहिँ, अनि त्यो यहाँ नजिक हुने साथीहरूले चाहिँ मलाई सम्पर्क गर्नुहोला। मसँग भएको यो मैले सक्नेसम्मको तपाईँहरूलाई चाहिँ सहयोग गर्नेछु। केही पूजाआजा गर्नु पऱ्यो भने यस्तो गर्नुहोस् भनेर। र तपाईँहरूको आफन्त मान्छे अग्रज गुरुहरू तपाईँको कोहीजना कन्ट्याक्टमा छ भने तपाईँले त्यहीँबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ है। मलाई नै कन्ट्याक्ट गर्नुपर्छ भन्ने हुँदैन। तपाईँ आफैले तपाईँको छरछिमेकमा, तपाईँको परिवारभित्र र गाउँतिर कतै आफ्नो चिनजान छ भने पनि उहाँलाई पनि मेरो यस्तो खालको ग्रह छ अरे वर्ष कस्तो हो, के पूजा गर्नुपर्छ भनेर तपाईँ आफैले सोध्नुभयो भने एकदमै राम्रो हो, त्यसरी बुझिदिनु होला। अनि म यो यसपालि कुन कुन यो सालको भन्छ है, कति कति सालको मान्छेलाई ग्रह छ भनेर, त्यो चाहिँ राम्रोसँगले सुन्नु होला। यो चाहिँ सानो तपाईँको मात्रै होइन, तपाईँको छोराछोरी, बुवा आमा सबैजनालाई हुनसक्छ, यो पर्न सक्छ। त्यस कारणले मजाले सुनेर अनि यसको फाइदा चाहिँ लिनुहोला। अब यो सुरुमा म तपाईँलाई घोडा वर्गदेखि सुरु गर्छु है। घोडा वर्ग भन्ने चाहिँ भर्खरै जन्मेको 1 वर्ष भएको नानी, यो वर्षमा जन्मिने नानीहरूलाई पनि ग्रह नै हुन्छ। त्यस पछाडि योभन्दा पहिलाको चाहिँ कति कतिको हुन्छ भनेर यो घोडा वर्गको म तपाईँलाई सुरुदेखि भन्दैछु। यो टोटलमा म रेगुलर भन्छु, त्यसमा चाहिँ सुन्नु होला है तपाईँले बरु। 2080 सालमा जन्मेको, अनि 2069 सालमा, त्यस पछाडि 2077 सालमा, अनि 2075 सालमा, अनि 2074 सालमा, त्यस पछाडि 2071 सालमा, त्यस पछाडि 2068 साल, 2067 साल, त्यस सँगसँगै 2066 साल, 2078 सालको पनि रहेछ है। त्यस पछाडि 2065 साल, 2063 साल। अब यो भएको यसमा को कसको पर्नुहुन्छ तपाईँहरूको परेको छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्नुहोला। म तपाईँहरूलाई यसमा गर्न सक्ने आइडियाहरू के के छ त्यो म तपाईँहरूलाई बताउने छु। 2062 साल, अनि त्यस पछाडि 2058 साल, त्यस पछाडि 2056 साल, 2055 साल, 2054 साल, 2053 साल है। त्यस पछाडि 2051 सालको रहेछ, अनि 2050 साल, 2047 साल, 2044 साल, 2043 साल, त्यस पछाडि 2042 साल, 2041 साल, अनि 2038 साल, 2039 साल, त्यस पछाडि 2035 साल, त्यस पछाडि 2032 साल है, त्यस पछाडि 2031 साल, 2030 साल, 2029 साल, 2029 साल, त्यस पछाडि 2029 साल पछाडि 2026 साल, 2023 साल। अब यसमा तपाईँहरूको जन्म यति साल, यसमा चाहिँ तपाईँहरूको जन्म पर्छ भने चाहिँ तपाईँहरूले म तपाईँहरूको कसको पर्नु भएको छ मलाई म्यासेज गर्नुहोला। अब योग चाहिँ अलि पछि मात्रै हेर्नुपर्छ। अहिले चाहिँ मैले तपाईँहरूलाई सर्टकटमा चाहिँ ग्रह चाहिँ यो यति वर्षलाई चाहिँ ग्रह छ भनेर भनिदिने हो। म सकेसम्म म तपाईँहरूलाई चाहिँ अब चाहिँ समय मिलाएर सबैजनाको हेर्ने कोसिस गर्छु कन्टिन्यू। अब यो पछाडि तपाईँको यो प्राण फल, स्वास्थ्य फल होइन, व्यापार व्यवसाय कस्तो चल्ने, भाग्य कस्तो छ यो वर्षको, अनि कुल गुरु ग्रह कस्तो छ भन्ने बारेमा चाहिँ अलि पछि हेरौँ ल। अहिलेलाई चाहिँ मैले तपाईँहरूलाई यो ग्रह परेको कसको परेको छ, यो यति यति सालमा जन्मेको मान्छेको भनेर चाहिँ मैले तपाईँहरूलाई बताइदिएको छु। त्यो सँगसँगै 2020 सालमा जन्मिनु भएको, अनि 2019 सालमा है, 2018 सालमा, 2017 सालमा, अनि 2014 सालमा, अनि 2015 सालमा पनि रहेछ। यो कति सालको हुनुहुन्छ? अब यो 15 सालभन्दा माथिको मात्रै हुनुहुन्छ होला धेरै जस्तो चाहिँ मेरो भिडियो हेर्ने साथीहरू। त्योभन्दा अरू चाहिँ तपाईँले घर परिवारको सबैजनाको नाम टिपाएर दिनुभए पनि हुन्छ। मैले समय मिलेसम्म चाहिँ एकै दिनमा नभए 2 दिन 3 दिनमा चाहिँ रिप्लाई गर्नेछु वाट्सएपमा। अनि यो अघि पनि मैले तपाईँलाई फेरि दोहोऱ्याउन चाहेँ, नम्बर सम्बन्धीको लागि मात्रै चाहिँ नसोध्नु होला। त्यस पछाडि अर्को भनेको हालचालै दुई तिनजना साथीहरूले नै मलाई यस्तो यस्तो हेरिदिनु भनेर चाहिँ जन्ममिति पठाउनु भयो। तर मैले पछि के भने भने यो हेरिसकेपछि चाहिँ यसमा चाहिँ तपाईँ ग्रह अनुसारको के पूजाआजा गरेर निस्क्यो भने चाहिँ तपाईँले गराउनुपर्छ, त्यो गर्नु भएन भने चाहिँ हुँदैन भनेपछि चाहिँ उहाँले फेरि त्यसो हो भनेदेखि नहेरिदिनु भन्नुभयो। त्यो चाहिँ एकदमै राम्रो, उहाँले नहेरिदिनु भनेपछि नहेर्ने कुरै हो उहाँले, किनभने कसैले चाहिँ रहरले के भनिदिनुहुन्छ कि भनेर मात्रै पनि सोध्नुहुन्छ होला जस्तो लाग्यो। अब यो यति यति सालमा जन्मेको मान्छेहरूको र पोहोर सालदेखिको नै तपाईँहरूलाई यति थाहा छ भने चाहिँ, थाहा छ तपाईँको वर्ग यो हो भनेर तपाईँ आफूलाई थाहा छ भने चाहिँ यो चाहिँ धेरै ख्याल गर्नु होला है। यो मुसा वर्ग, पहिलो सुरु मुसा वर्ग, त्यस पछाडि बाघ वर्ग, अनि खरायो वर्ग, घोडा वर्ग, चरा वर्ग, अनि यो कुकुर वर्ग। यो चाहिँ तपाईँले योभन्दा पहिलाको भिडियोमा मैले सालसहित हालेको छु, त्यो भिडियो हेर्नु भए पनि हुन्छ तपाईँको कुन वर्ग पर्छ भनेर सालसँग, र योभन्दा अगाडि भनेको सालहरूमा पनि तपाईँले भेटाउनुहुन्छ होला। अनि यसमा चाहिँ हेरेर सुन्नुभयो, तपाईँको पऱ्यो भने चाहिँ मलाई म्यासेज पठाउनु होला वाट्सएपमा। तर धेरै पठाउनु पर्दैन, अब एकैचोटि धेरैजना हुन्छ होला। अब कन्टिन्यू 2 दिन 3 दिन गर्दै म समय मिलाएर तपाईँको हेरिदिने र हेर्ने कोसिस गर्नेछु। अनि त्यो सँगसँगै धेरैजना साथीहरूले फेरि मलाई म्यासेज गरेर भन्नुभएको छ, मेरो त पोहोर साल पनि थियो, पोहोर साल पनि तपाईँले राम्रो छैनै भन्नुभएको थियो, यसपालि पनि फेरि त्यही शब्द दोहोऱ्याउनु भएको छ, त्यही राम्रो छैन भन्नुभएको छ भनेर भन्नुभएको छ। त्यो चाहिँ कस्तो हो भने यो मेरो मन ज्ञानले भन्ने कुरा होइन है, मैले मन ज्ञानले भन्ने कुरो होइन, यो हाम्रो यो पात्रो अनुसारले यसमा जे लेखेको छ त्यो भन्ने मात्रै हो। यसमा चाहिँ तपाईँको डेट अफ बर्थ जन्ममिति चाहिँ ठ्याक्कै मिल्यो भने 100मा 100% नै तपाईँको जन्ममिति चाहिँ ठ्याक्कै मिल्छ भने चाहिँ मिल्यो भने, र मैले तपाईँहरूलाई चाहिँ पहिला पनि भनेको हुन्छु जन्ममिति चाहिँ मिस्टेक हुनु हुँदैन भनेर। त्यस्तो चाहिँ मिस्टेक छैन भने चाहिँ यसमा भनेको कुराहरू चाहिँ ठ्याक्क ठ्याक्क पुग्छ है। यसमा चाहिँ त्यो चाहिँ तपाईँहरूमा विश्वास हुन नहुन तपाईँमा भर पर्छ। अनि यो मैले अघि तपाईँहरूलाई फेरि पनि दोहोऱ्याएँ, जसको वर्ग परेको छ मलाई नै भन्नुपर्छ भन्ने होइन, तपाईँको आफन्त कसैले चिनजान भएको कोहीजना जान्ने कोहीजना आफन्त कोही नजिकको हुनुहुन्छ भने उहाँहरूलाई सोध्नु भए पनि हुन्छ, त्यहीँबाट पनि पूजाआजा गर्नु भए पनि हुन्छ, तर गराउँदा राम्रो। अनि यसमा चाहिँ अब गर्न हुने नहुने कामहरू चाहिँ धेरै छन् है। यो बार्न पर्ने के घरहरू बनाउन नहुने, विवाहहरू गर्न नहुने होइन, अब नानीहरूको हो भने त्यो के भन्छ कपाल काट्ने हुन्छ नि छेवार, यस्तोहरू गर्न नहुने, घर जग्गाहरू किन्न नहुने होइन, यो वर्ष चाहिँ ठुल्ठुलो व्यापार व्यवसाय गर्न सुरु गर्न नहुने हो। यस्तो कुराहरू चाहिँ यो ग्रह अनुसारले फरक फरक हुन्छ। यो चाहिँ सबै कुरा यसमा भन्ने कुरा पनि भएन। तपाईँको ग्रह अनुसारले जे छ पछि कन्ट्याक्ट गर्नुभयो भने म तपाईँहरूलाई त्यही मार्फतै जानकारी गराउँछु। यति भन्दै अब नम्बर हो सबैजनालाई चाहिएको, यो स्क्रिनमा 3वटा नम्बर राखिदिएको छु। अब यो नम्बरहरूमा चाहिँ त्यति धेरै उयो पनि नगरौँ, फोकस नगरौँ होइन, आफ्नो काममा विशेष विशेष गरेर फोकस। यो भनेको गेम हो, मनोरञ्जन हो। यो कसैले कहिले पर्छ कहिले पर्दैन, यसमा भन्दा पनि विशेष गरेर मैले भनेको कुराहरूमा चाहिँ ख्याल गर्नु होला। अनि नयाँ हुनु जोडिनु भएको साथीहरूलाई फेरि पनि नमस्कार। अनि अझै सेयर गरिदिनु होला भिडियोलाई। अनि नयाँ अझै जोडिनु भएको हो भने, आज जोडिनु भएको हो भने सब्सक्राइब गरिदिनुहोस्।
लाइक र कमेन्ट गरिदिनु होला। तपाईँलाई मनमा लागेको कुरा, योभन्दा पहिला वर्ष जोडिनु भएको साथीहरू र नयाँ जोडिने साथीहरू सबैजनाले कमेन्ट गरिदिनु होला। यति भन्दै आजको भिडियोबाट चाहिँ सबैजनालाई बिदा माग्दै यति भन्न चाहन्छु। बाई।